यदि तपाईँहरू 2026मा क्यानाडा आउनको लागि सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो र डिसिजन गर्न सक्नु भएको छैन भने केही हदसम्म भए पनि यो भिडियो हेरेपछि तपाईँलाई क्यानाडा आउने कि नआउने 2026मा डिसिजन लिनको लागि हेल्प हुनसक्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो नाम गणेश, म चाहिँ क्यानाडामा आएको लगभग लगभग 3.5 वर्षको हाराहारीमा भइसकेको छ। 2022को सेप्टेम्बर इन्टेकको लागि भनेर म चाहिँ as an international student Canada आएको थिएँ। त्यो टाइमदेखिबाट आजको दिनसम्म म क्यानाडामै छु। म पनि इन्टरनेसनल स्टुडेन्टको रूपमा पढ्नको लागि भनेर क्यानाडा आएको हो र मैले यो बिचमा अप्स एन्ड डाउन्स मैले धेरै कुराहरू जुन जुन कुराहरू स्टुडेन्ट लाइफमा आइपर्छ त्यसलाई कसरी ट्याकल गर्ने यता विभिन्न कुराहरू मैले जुन थाहा पाएँ, जुन भोगेँ, त्यो मेरो एक्सपिरियन्सबाट आजको यो भिडियो चाहिँ अब 2026लाई मध्यनजर गरेर के कस्तो हुनसक्छ, अब आउने नयाँ स्टुडेन्टको लागि के कस्तो हदसम्म 2026को लागि क्यानाडा ठिक छ कि छैन उनीहरूको लागि भनेर लगभग लगभग सबै आफ्नो एनालाइसिस गरेर आफ्नो एक्सपिरियन्सलाई चाहिँ यसमा राखेर के कस्तो हुनसक्छ त आउने फ्युचरमा भनेर यो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि यसले तपाईँलाई हेल्प गर्न सक्छ। मैले धेरैभन्दा धेरै भिडियो 200-300वटा भिडियो बनाइसकेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ र इन्टरनेसनल स्टुडेन्टको हकमा के कस्तो आइडियाहरू लिनुपर्ने हुन्छ र इन्टरनेसनल स्टुडेन्ट सकिसकेपछि पिआरको प्रोसेसिङमा पनि के कस्तो आइडिया चाहिन सक्छ भनेर मैले सम्पूर्ण भिडियोहरू बनाइसकेको छु। त्यसमा तपाईँले इन्टरनेसनल स्टुडेन्टसँग रिलेटेड पनि छ र पिआरसँग रिलेटेड सिरिज पनि मैले त्यहाँनिर प्लेलिस्ट राखेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। अब क्यानाडा आउने सोच्नु नै भइसकेको हो भने पक्कै पनि यहाँको बारेमा हल्का केही रिसर्च गर्नुभएको होला अवश्य पनि। त्यसमा चाहिँ तपाईँले अब यहाँको एकदमै एजुकेसनको क्वालिटी राम्रो छ भन्ने बुझ्नुभएको होला, यहाँनिर सेक्युरिटी प्लस सेफ्टी एकदमै राम्रो छ भन्ने बुझ्नुभएको होला। त्यो सँगसँगै तपाईँको चाहिँ एक्सपोजर, इन्टरनेसनल एक्सपोजर पाउने, पढ्नको लागि पनि अलिकति एजुकेसन राम्रो भयो र त्यो एक्सपोजर पढाइसकेपछिको आफ्नो फिल्डमा जानको लागि एक्सपोजर राम्रो हुने त्यो पनि बुझ्नु भएको होला। र लङ टर्म ग्रोथ, तपाईँको आफ्नो स्किल्स एजुकेसन मार्फत तपाईँको लङ टर्म करियर ग्रोथ अथवा आफ्नो एउटा लाइफको ग्रोथ जुन छ त्यसमा पनि यसले हेल्प गर्छ भन्ने त्यो खालको प्रोज, त्यो खालको पोजिटिभ पाटो तपाईँले रिसर्च गरेर अब क्यानाडा जान्छु भन्ने सोच्नु भएको होला। त्यो पक्कै पनि तपाईँले राम्रै सोच्नु भएको हो। तर अब यो एनालाइसिस गर्ने पाटोमा आइराख्दाखेरि चाहिँ हामीले पोजिटिभ पाटो मात्रै सधैँभरि हेरेर आउँदैन, यसको नेगेटिभ पाटोहरू पनि के के छन् त्यसलाई पनि केलाउनु पर्ने हुन्छ। सबैजनाले भन्नलाई राम्रो छ राम्रो छ राम्रो छ भनिदिने अनि मान्छेलाई चाहिँ त्यसको जुन हार्ड रियालिटी, हार्ड ट्रुथ त्यसको के हो त, ठ्याक्कै एक्ज्याक्टली ग्राउन्ड लेभलमा के भइरहेको छ त क्यानाडामा अथवा स्टुडेन्टले के भोगिरहेको छ त्यो नभनिदिँदाखेरि चाहिँ अलिकति पोजिटिभ मात्रै सोचेर आउँदाखेरि चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी धेरैजनाको हुन गइरहेको केस हुन्छ। त्यो कारणले गर्दा नेगेटिभ पाटोलाई पनि हामीले एनालाइसिस गर्ने र दुइटैलाई पोजिटिभ र नेगेटिभलाई खेलाउँदाखेरि कुन चाहिँले जित्छ अथवा कुन चाहिँ हाम्रो लागि ठिक लाग्छ अनि त्यसरी हामी अगाडि मुभ हुनुपर्ने हुन्छ। त्यही भएर यसको नेगेटिभ पाटो पनि हामी एकचोटि हेरौँ है त। पहिलो छ जब। तपाईँ अब सुरुमा हामी आउँछौँ, आएपछि हामीलाई जब त चाहियो सर्भाइभ हुनुको लागि। सर्भाइभल जब, मैले कुनै पनि ठुलो खालको जबको कुरा गरिरहेको छैन, एकदम प्रोफेसनल लाइफको इन्जिनियरिङ जब अथवा तपाईँ चाहिँ म्यानेजर, सुपरभाइजर त्यो लेभलको कुरा गरिरहेको छैन। जस्ट सर्भाइभल जब, हामी restaurant, gas station, factory, warehouse जस्ता विभिन्न ठाउँमा सर्भाइभल जब भनेर गर्छौँ। अलिकति लेबर टाइपको अथवा हार्ड वर्किङ जब, जसमा चाहिँ अलिकति स्यालेरी कम हुन्छ अथवा पे रेट कम हुन्छ र काम चाहिँ मजाले गर्नुपर्ने हुन्छ अनि धेरै बेनिफिटहरू केही पनि पाउँदैन। त्यो खालको सर्भाइभल जब हामी गर्नुपर्ने हुन्छ। अब स्टुडेन्ट लाइफमा चाहिँ जुन क्यानाडाको गभर्मेन्टले तोकिदिएको हुन्छ, पहिला 20 घन्टा थियो भने अहिले 24 घन्टा विकली भनेर तोकिदिएको छ। त्यो 24 घन्टा काम गरेर नि तपाईँ सर्भाइभ हुनुपर्ने हुन्छ। तपाईँले सुरुमा कति पैसा लिएर आउनुहुन्छ नेपालबाट, त्यो पैसामा अब एक महिना दुई महिना कतिको लागि लिएर आउनुहुन्छ, त्यसपछि चाहिँ तपाईँले सर्भाइभल जब पाइहाल्नु पर्यो। पाइएन भने फेरि एकदमै नेपालबाट पैसा उठाएर यहाँ ल्याएर काम गरेर अनि त्यो गर्नलाई एकदमै गाह्रो हुन्छ। त्यो एकदमै च्यालेन्जिङ कुरा हो। हामी अब एकदमै लो इन्कम भएको मान्छेहरू आउँछौँ धेरै जस्तो, त्यो कारणले गर्दा हाम्रो फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो छैन अनि उतैबाट पैसा फेरि गरिराख्नलाई जुन हाम्रो अलरेडी लोड छ यहाँ आउनको लागि, एजुकेसनको लागि त्यत्रो खर्च गरेर आएको हुन्छ होइन, त्यो नै हामीलाई तिर्न गाह्रो हुन्छ भने अब फेरि मन्थली यहाँनिर त आएको दिनदेखिबाट लाग्छ पैसा, कोठा भाडा होस्, खानु पऱ्यो, बस्नु पऱ्यो, सबै गर्नु पऱ्यो, यताउति गर्दाखेरि तपाईँको पैसा धेरै लाग्छ, त्यो गर्न सकिँदैन। त्यही भएर सर्भाइभल जब पाउनु कुरो एकदमै च्यालेन्जिङ छ। सर्भाइभल जब नपाएसम्म गाह्रो छ। त्यही भएर अब पाउँछ कहिले त भन्ने कुराले म्याटर गर्छ कि। यहाँ देखिरहेको छ, मैले नै सुरुमा 3-4 महिना पाएको थिएन काम, आउने बित्तिकै 3-4 महिना सर्भाइभ हुन एकदमै गाह्रो भयो। अब यहाँ आउने बित्तिकै कसैले फेरि 2 हप्तामै काम पाएको पनि छ, जुनसुकै इन्टेकमा आए तापनि, नपाउनेले जुनसुकै इन्टेकमा आए तापनि 1 वर्षसम्म काम नपाएको केस पनि छ कि।
त्यही भएर अब यो डिपेन्ड गर्छ पर्सन टु पर्सन, तपाईँको धेरै कुराले डिपेन्ड गर्छ अथवा टाइमिङले डिपेन्ड गर्छ, तपाईँ कसरी खोजिराख्नु भएको, तपाईँको स्ट्राटेजीले डिपेन्ड गर्छ। यो ओभरअल मान्छे टु मान्छेमा फरक फरक हुन्छ, यसको आफ्नो आफ्नो कहानी हुन्छ। त्यही भएर यही हो भन्न सकिँदैन। त्यही भएर यसको लागि पनि रेडी हुन सक्नुपर्छ। तपाईँ यहाँ आउने भइसकेपछि काम कतिखेर पाइन्छ टुङ्गो छैन, नपाउँदासम्मको लागि त्यो फाइनेन्सियल तपाईँको राम्रो हुनु पऱ्यो अथवा सपोर्टिभ हुनु पऱ्यो। पैसा यदि इनकेस यहाँनिर काम गर्न सकेन भने कहाँबाट ल्याउने हो, त्यो ब्याकअप प्लान चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। त्यस्तै मेनली हामी पिआर भनेर आउँछौँ, पर्मानेन्ट रेसिडेन्ट हुनको लागि, यहाँको पिआर कार्डको लागि। त्यो पनि अनसर्टेन छ नि त। अब यो क्यानाडाको चाहिँ धेरै चिजहरू रुल्स एन्ड रेगुलेसन चेन्जेस भइराख्ने अनि धेरै धेरै पाथवेहरू लन्च भइराख्ने, कस्तो मान्छेको लागि टार्गेट गर्ने र हामी कस्तो मान्छे हौँ, उसले कुन चाहिँ एउटा सेक्टर टार्गेट गर्छ कुन इयरमा अथवा ओभरअल 2-3 वर्षको लागि कुन सेक्टर टार्गेट गर्छ अनि हामी त्यो सेक्टरमा हो कि होइन, हाम्रो ब्याकग्राउन्ड, यस्ता विभिन्न कुराले फेरि पिआरको पनि अनसर्टेन्टी छ। भन्दैमा फेरि 1000जना आएको हजारैजनालाई नदिने होइन, उसले 1000जना मध्ये 100जनालाई प्रायोरिटी सेक्टरमा राखेर 100जनालाई दिन्छु यसपालि भनेको छ भने ती अब कस्ता कस्ता 100जना पर्छन् भन्ने कुरो भन्न सकिँदैन। उसको चाहिँ हरेक वर्षको ओभरअल एउटा पिआरको पाथवे उसले डिटरमाइन गर्छ, एनालाइसिस गरेर कस्तो मान्छे चाहिएको छ क्यानाडालाई र त्यही अनुसारको उसले चाहिँ त्यो चेन्जेस ल्याइरहेको छ। यो कुरा भन्न सकिँदैन। तपाईँ 2-3 वर्ष पासआउट भएर निस्किँदासम्म के हुन्छ भन्न सकिँदैन आजकै दिनमा। त्यही भएर यो कुराको लागि पनि तपाईँ अहिले नै रेडी हुनु पर्यो। पिआर पनि यसमा अनसर्टेन छ, तर म अब कसरी हुन्छ बाटोहरू पत्ता लगाउँछु, बाटो धेरै हुनसक्छ, रिसर्च गर्छु र कुनै न कुनै बाटोबाट लिन्छु भन्ने खालको मोटिभेट हुँदै अथवा आफू गर्नको लागि चाहिँ लागि पर्ने हो, तर 100% स्योर त्यहाँ जाने बित्तिकै हुन्छ भन्ने खालको माइन्डसेट चाहिँ लिनु भएन। अब यसको अलावा यहाँको चाहिँ महँगी होइन, जुन हामी सुरु सुरुमा आउँदाखेरि चाहिँ नेपालमा पैसा यहाँ खासै कमाएको हुँदैनौँ, सर्भाइभल जब पाइए तापनि अनि पाइएन भने झन् गाह्रो भइहाल्यो। अनि यो कस्ट अफ लिभिङ चाहिँ जुन नेपालमा हामी कन्भर्जन गर्छौँ, यहाँ कस्तो मान्छेको लागि यो ठिक हो भने यहाँ एकदमै कमाइरहेको छ, उसले चाहिँ राम्रो उसको जब छ, चलिरहेको छ, कामबाट पैसा आएको आएछ, 2-2 हप्तामा फुल टाइम पर्मानेन्ट जब गरिरहेको छ, त्यस्तो मान्छेलाई चाहिँ खासै पैसाको कम्पेरिजन गर्दैन, उसले मतलब हुँदैन। किन भन्दा उसले 2-3 हजार कमायो महिनामा भने त्यसको अब 50% अथवा 20-30% उसले सेभ गर्छ, अनि त्यति सेभ गर्दाखेरि पनि ऊ ह्याप्पी भएर बसिरहेको हुन्छ। किन भन्दा उसको चाहिँ फ्यामिली चलाइरहेको छ, यतापट्टि गाडी चलाएर हिँडिरहेको छ, गाडीको इन्सुरेन्स तिरिरहेको छ, यस्तो धेरै कुराहरू हुनसक्छ। कस्ट अफ लिभिङ चाहिँ हामी सुरुमा आउने मान्छेहरूको लागि एकदमै मर्का पर्ने कुरा हो। एकदमै महँगो हुन्छ यहाँनिर, कोठा भाडा पनि महँगो, अब बाहिर केही किन्न गयो भने पनि महँगो, एउटा सानो चक्लेट किन्नलाई पनि महँगो, अब $1 $2 भनिदिन्छ, त्यो भनेको 100-200 हो नेपाली। नेपालमा त 5 रुपियाँको 10 रुपियाँको आउँथ्यो भने यहाँ अब 100-200मा जाने भयो कि 2 डिजिट हुन्थ्यो भने 3 डिजिट भयो। त्यो कारणले गर्दा कस्ट अफ लिभिङ ओभरअल तपाईँको चाहिँ कोठा भाडादेखि लिएर सम्पूर्ण कुराहरू महँगो हुन्छ। अर्को भनेको मेन्टल प्रेसर, यो सबै कुरालाई ह्यान्डल गर्नलाई चाहिँ अब जो पायो त्यसले सक्दैन। उसको म्याचुरिटी लेभल ऊ कस्तो छ, उसको ब्याकग्राउन्ड कस्तो छ, उसले पहिला के के खालको सङ्घर्ष गर्दै आएको छ, स्ट्रगलिङ के केमा गरेको छ, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अब अहिले उसले ह्यान्डल गर्न सक्छ कि सक्दैन। एक्कासी यहाँ आएपछि अनि ऊ अब एक्लै आएको छ भने त झन् गाह्रो भयो, अथवा कोहीसँग आएको छ कि कसरी आएको छ, यस्तो धेरै कुराहरूले गर्दाखेरि ऊ मेन्टल्ली पनि उसलाई च्यालेन्जिङ हुनसक्छ र मेन्टल प्रेसर पनि पर्न जान सक्छ। त्यो सँगसँगै यहाँको चाहिँ वेदर, अब विन्टर यहाँनिर हामीले चाहिँ अब चिसो ठाउँ भनेर भनेको छ, यो नर्थ रिजनमा पऱ्यो होइन, संसारकै नर्थमा छ यो, नर्थ अमेरिका पऱ्यो, नर्थ अमेरिकाको क्यानाडा आर्कटिक सर्कल माथि छ, आर्कटिक सर्कलबाट आउने जुन चिसो प्लस त्यहाँको चाहिँ हिउँ, त्यसले गर्दाखेरि आउने यो 4-5 महिना 3-4 महिनाको हिउँ, अनि कुन लोकेसनमा बस्छ ऊ, अन्टेरियोको पनि माथि नर्थ साइडमा बस्छ कि अल्बर्टा आएर अल्बर्टाको पनि माथि डाँडातिर पिस रिभरतिर बस्छ कि अथवा कुन रिजनमा बस्छ, अथवा उतापट्टि हाम्रो एटलान्टिक प्रोभिन्सतिर बस्छ कि चारवटा प्रोभिन्समा, कहाँ बस्छ त्यहाँको अनुसारको फेरि टेम्परेचर फरक फरक छ। क्यानाडा भनेर ओभरअल एउटै टेम्परेचर हुँदो रहेछ, हामी चाहिँ नेपालमा एउटै नेपालको लागि भनेर माइनस यतिदेखि म्याक्सिमम् यति जान्छौँ भनेर भन्न सक्छौँ भने यहाँनिर चाहिँ फेरि एकदमै एउटा एउटा पार्ट पार्टको भन्नुपर्ने हुँदो रहेछ, एकदमै ड्रास्टिकली चेन्ज हुँदो रहेछ टेम्परेचर पनि। त्यो कारणले गर्दा भन्न सकिँदैन। अनि यहाँको चाहिँ अब त्यो त्यस्तै ठाउँमा छ भने हार्स यहाँको एकदमै टेम्परेचर एकदमै त्यो धेरै नै तल हुन्छ, -40सम्म। अहिले जहाँ म बसिरहेको छु अल्बर्टामा, त्यहाँनिर -40सम्म जान्छ भनेको छ। म -25सम्म चाहिँ भेटिसकेँ, -40को लागि वेट गरिरहेको छु यो वर्ष होइन। पहिला म अन्टेरियोतिर बस्दाखेरि जम्मा एकचोटि एक दिन हो कि 2 दिन -20 भेटेको थिएँ मैले, त्यो भनेको सबभन्दा लोएस्ट लन्डनतिर बस्दाखेरि। अब यस्तो यस्तो पार्ट पार्टले गर्दाखेरि पनि फरक हुन्छ र यो पनि एउटा च्यालेन्जेस हो। मान्छेले यसमा पनि प्रिपेयर भएर आइएन भने यसले गर्दाखेरि पनि अब बिरामी हुने, काम पाइयो भने तापनि काममा जान नसकिएला होइन, यस्तो कुराहरू धेरै हुन्छ। सबैको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ हामी। त्यसो भए के त अब कस्तोको लागि हो त क्यानाडा भन्दाखेरि 2026मा होस्, 27मा होस्, 28मा होस्, अब यो अलरेडी पहिलाको भन्दा हामी 2024सम्मको भन्दाखेरि 25, 26, 27को चाहिँ एउटा प्लान आइसकेको छ। त्यसमा चाहिँ रिडक्सन भएको छ, लगभग 50-60% को चाहिँ रिडक्सन भएर स्टुडेन्टको केसमा पनि, पिआर दिनेको केसमा पनि त्यो एकदमै कटौती गरेर उसले चाहिँ त्यति स्टुडेन्टहरू अब हामी चाहिँ आधी जस्तो ल्याउँदैनौँ अहिलेलाई। अब केही हदसम्म हाम्रो यो सबै प्लानिङ टेम्पोररी रेसिडेन्टको सबैको एउटा चाहिँ वेल म्यानेज भइसकेपछि मात्रै पछि हेरौँला। अहिलेको लागि चाहिँ 27-28सम्मको लागि चाहिँ हामी यसलाई एकदमै कटौती गरेर त्यही 2-3 लाख जना मात्रै ल्याउने इयरली भनेर त्यो खालको प्लानिङ पहिले नै 25मा आइसकेको हो। त्यसैलाई कन्टिन्यू गरिरहेको छ। जुन पहिला चाहिँ एकदमै त्यसको डबल 4 लाख 5 लाख त्यति मान्छे आउने भनेर आएका पनि थिए 24सम्म भने अब चाहिँ त्यो नहुने भनेर त्यो प्लानिङ आइसकेको छ भने अब कस्तो मान्छेको लागि हो त, को को चाहिँ आउने त यहाँनिर भन्दाखेरि जो स्ट्रगल गर्न रेडी छ है, जो स्ट्रगल गर्नको लागि रेडी छ। अहिले भनेका जुन नेगेटिभ कुराहरू छन् अथवा यसको चाहिँ कन्सहरू छ, प्रोज र कन्स हामी दुइटै हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि त्यसको लागि रेडी हुने, मेन्टल्ली प्रिपेयर हुने मान्छेहरू आउनुपर्छ। त्यस्तै लङ टर्म थिङ्कर, जो चाहिँ एकदमै भविष्यमा लामो सोचाइ राख्छ, उसले प्लानिङ गर्छ आफ्नो करियरको, आफ्नो लाइफको होइन, 5 वर्षपछिको सोच्छ, 10 वर्षपछिको सोच्छ, त्यस्तो मान्छेहरू चाहिँ आउनुपर्ने हुन्छ। त्यस्ता मान्छे आउन सक्छन्, न कि 2 वर्षपछि 1 वर्षपछि रिजल्ट चाहिने, जसलाई 2 वर्ष पढाइसकेको भोलिपल्ट अथवा 3 वर्षभित्रमा पिआर चाहिसक्ने त्यस्ता मान्छेहरू, अथवा आएको चाहिँ 6 महिनाभित्रमा वेल सेटल भएर काम पाइसक्ने र राम्रो भइसक्ने, मेन्टली प्रेसर गर्नु पनि नपर्ने अथवा कुनै पनि च्यालेन्जेस फेस गर्नु नपर्ने भन्ने खालको मानसिकता राख्ने हो भने चाहिँ यहाँ आएर कामै छैन, होइन भने चाहिँ लङ टर्म थिङ्कर मान्छेहरू आउनुपर्छ। त्यतिले मात्रै पनि भएन, अब ब्याकअप प्लान जोसँग छ, फाइनेन्सियल्ली होस् अथवा सपोर्ट अरूको जुन फ्यामिली सपोर्ट अथवा साथीभाइको सपोर्ट जुन छ, जुन ब्याकअप प्लान, हामी चाहिँ प्लान ए भएन भने के गर्ने त, यो सफल भएन भने अथवा यसलाई कसरी सफल गराउने, सफल गराउनको लागि आफ्नो इनपुट के के हो, यो सम्पूर्ण कुराहरू गर्न सक्ने र ब्याकअप प्लान पनि राखेको मान्छे चाहिँ आउनुपर्ने हुन्छ। अथवा फाइनेन्सियल्ली हामी अब मेन हाम्रो प्रब्लम च्यालेन्जेस हुने भनेको फाइनेन्सियल्ली नै हो। पैसा छ भने त तपाईँ राम्रैसँग बस्नुहुन्छ, काम नपाउँदा पनि सर्भाइभ हुनुहुन्छ, अनि काम पाएपछि पैसा तिर्दिनुहुन्छ, कहीँबाट लोन लिनुभएको छ अथवा आफैसँग थियो भने तिर्नै परेन होइन। त्यो कारणले गर्दाखेरि फाइनेन्सियल्ली तपाईँसँग ब्याकअप छ, पैसाहरू छ, त्यस्तो यता डिफिकल्टी भएको बेलामा पनि के गर्ने भन्ने तपाईँसँग छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ र लङ टर्म जुन तपाईँले गोल राखेर आउनुभएको छ त्यो लङ टर्ममा चाहिँ अचिभ गर्न सक्नुहुन्छ। यो मैले भनिराख्दा एउटा कुरा यसमा जोड्न मन लाग्यो, जुन हामी पहिला आउँदाखेरि चाहिँ कलेजमा पढ्न आउँथ्यौँ, कन्सल्टेन्सीले कलेजमै पढाउने चलन थियो, प्लस हामीलाई पनि पढाइको खासै त्यस्तो मतलब हुँदैन थियो, जस्तो हामीलाई क्यानाडा एकचोटि पुग्नु छ भन्ने मात्रै त्यो हुन्थ्यो नि त। त्यो कारणले गर्दा धेरै जस्तो कलेज आउने र कन्सल्टेन्सीबाट पनि कलेजमै पठाइदिने, अनि कन्सल्टेन्सीलाई पनि कलेजबाट जहिले राम्रो कमिसन आउने, युनिभर्सिटीबाट नआउने। त्यो कारणले गर्दा उहाँहरूले पनि पठाउनुहुन्थ्यो, उहाँहरूको बिजनेस हो, त्यो गर्नै पऱ्यो, फ्रीमा कसैले काम गर्दैन अथवा पैसा कम इन्कम हुन्छ अथवा बिजनेस गरिसकेपछि कम कमाउँ भन्ने कसैलाई पनि हुँदैन। त्यो कारणले उहाँले पठाउनु भयो, हामीले त्यसमा रिसर्च गर्न पुगेन हाम्रो है। तर अब के छ भने अब चाहिँ क्यानाडा जुन टाइट गरेको कारणले गर्दाखेरि त्यस्ता कलेजहरू नै यहाँनिर लगभग लगभग बन्द भइसकेको अवस्था हो। तपाईँहरू आउँदाखेरि युनिभर्सिटी नै आउनुपर्ने हुन्छ र युनिभर्सिटी आउनु नै मेन राम्रो चिज हो। हामीले गल्ती गऱ्यौँ कलेजमा आएर, हाम्रो सायद त्यहाँको डिग्री अब अरू देशमा अरू ठाउँमा बिक्री नहोला, तपाईँहरू युनिभर्सिटीमा आएर पढ्नुभयो भने तपाईँको जुनसुकै संसारको जुनसुकै कुनामा पनि त्यो तपाईँको डिग्री अथवा के प्रोग्राम लिएर आउनुभएको छ त्यो बिक्री हुन्छ। तर हाम्रो अब बिक्री नहुन पनि सक्छ कलेजमा पढेको कारणले गर्दाखेरि। त्यो कारणले गर्दा अलिकति महँगो होला फी अथवा प्रोसेसिङ गाह्रो होला, त्यहाँ कम्पिटिसन गाह्रो होला युनिभर्सिटी छिर्नलाई, तर तपाईँले ट्याकल गरेर त्यसमा छिर्न सक्नुभयो भने त्यो नै बेस्ट हुन्छ। त्यसो भए को चाहिँ नआउने त? को चाहिँ नआउने भन्दा जो चाहिँ पिआर पिआर ओन्ली पिआर मात्रै भन्ने मान्छे अब नआउने। पिआर त लिने लिने, पिआर एउटा चिज हो, तर पिआर सँगसँगै म चाहिँ त्यहाँको एक्सपोजर लिन्छु, नलेज लिन्छु, एजुकेसन लिन्छु, आफ्नो माइन्डसेट ब्रोड बनाउँछु, मेरो आफ्नो करियर ग्रोथ गर्छु, म एकदमै राम्रो हुन्छु भनेर सोच्ने र पिआर चाहिँ एउटा पार्ट भनेर आउने मान्छे चाहिँ आउँदाखेरि राम्रो हो। तर जो ओन्ली फर पिआर भन्ने मान्छे चाहिँ नआउँदा नै राम्रो हुन्छ। किन भन्दा त्यसको चाहिँ जुन कन्सिक्वेन्सेस यदि त्यो पिआर मात्रै भनेर आउँदा पिआर पाइएन भनेको अवस्था चाहिँ एकदमै डरलाग्दो छ। जसको फाइनेन्सियल ब्याकअप छैन, भोलि 3 महिना काम नपाउँदाखेरि के गर्ने, एक महिनाको लागि पैसा नेपालबाट ल्याइयो तर 3 महिना काम पाइएन भने बाँकी 2 महिना कसरी चलाउने यहाँ गुजारा, अथवा 6 महिनासम्म काम पाइएन भने के गर्ने, 1 वर्षसम्म काम पाइएन भने के गर्ने, मेन्टल्ली आफू चाहिँ अनस्टेबल भएर बस्ने हो कि कतैबाट चाहिँ कुनै ब्याकअप प्लान अथवा फाइनेन्सियल्ली केही छ आफ्नो ब्याकअप त्यहाँबाट चाहिँ ह्यान्डल गर्ने कि होइन म चाहिँ सकिएँ खतम भएँ भनेर चाहिँ आफू सकिनतिर लाग्ने, त्यस्ता मान्छेहरू पनि धेरै छन् जो चाहिँ म चाहिँ केही गर्न सकिनँ भन्ने अनि अलिकति त्यस्तै खालको बिहेभ गर्ने, आउट अफ कन्ट्याक्ट हुने, मान्छे हराउने, भाग्ने, एकदमै प्रब्लम हुने त्यस्तो पनि सिचुएसन आउन सक्छ। त्यसको लागि पनि फाइनेन्सियल्ली पनि रेडी हुनु पर्यो। 2-4 लाख 5-10 लाख चाहिँ ब्याकअप म जहाँबाट भए पनि उठाउँछु, आज म गर्छु र लङ टर्ममा 5 वर्षपछि चाहिँ त्यो सबै पैसा केही पनि हुनेवाला छैन। भोलि 5 वर्षपछिको सिचुएसन अथवा आफ्नो करियर ग्रोथलाई कता लाने हो, कुन एङ्गलमा लाने हो, त्यो हेरेर त्यो भिजुअलाइज गरेर चाहिँ आजको यो 8-10 लाख खर्च गरेकोलाई मिनिमाइज गर्ने अथवा यो भोलिको लागि केही पनि हुँदैन भन्ने खालको सोचाइ राखेर र त्यही अनुसार गर्न, त्यही बनाउनतिर लाग्नु पर्यो र त्यो लाग्ने मान्छेहरू चाहिँ एकदमै यहाँनिर अझै पनि क्यानाडा आउँदाखेरि राम्रो देख्छु म। सँगसँगै अनसर्टेन्टी भनेको चाहिँ जेसुकै जस्तोसुकै बेला जे पनि हुनसक्छ, त्यो नसोचेको कुराहरू कहिलेकाहीँ भइदिन्छ यहाँनिर चाहिँ। कहिलेकाहीँ अब 500 कोठा भाडा 500 भनेको थियो, घरबेटी आयो यताउति हेऱ्यो, तपाईँहरूले त यहाँ के के बिगार्नु भएछ अथवा यो बिगार्नु भएछ अथवा योपालिको बत्तीको यस्तो भयो भनेर अनसर्टेन अर्को 100-200 डलर एक्स्ट्रा आइदिन्छ कुनै कुनै बेला। अथवा बाटोमा हिँड्दा हिँड्दै काहीँ केही अथवा कुनै पसलमा गएर तपाईँले केही फुटाइदिनुहुन्छ अथवा त्यहाँ पैसा दिनुपर्ने हुन्छ, अथवा बाटोमा हिँड्दा हिँड्दै केही भइदिन्छ, तपाईँले एक्स्ट्रा पैसा त्यहाँनिर खर्च हुन्छ, तपाईँ बिरामी पर्नुहुन्छ, तपाईँको इन्सुरेन्स राम्रो कभर थिएन अथवा के थिएन, त्यहाँनिर एक्स्ट्रा पैसा लगाइदिन्छ। अनसर्टेन्टी भइदिइरहेको छ कि। गाडी मेरो केसमा गाडी मैले बाटोमा पार्क गरेर राखिरहेको थिएँ, कसैले हान्यो भाग्यो, त्यो मान्छे पत्ता लगाउन सकेन, मैले नै बनाउनु पऱ्यो। यस्ता कुराहरूको लागि पनि तपाईँ रेडी भएर अनसर्टेन कुरालाई ह्यान्डल गरेर यस्तो अनएक्सपेक्टेड कुराहरू पनि हुनसक्छ, त्यसलाई म ह्यान्डल गर्न सक्छु भन्ने माइन्डसेटका साथ आउनुपर्ने हुन्छ। त्यसैले मेरो फाइनल एडभाइस चाहिँ के हो भने क्यानाडा यो अलिकति बेला बेलामा चेन्ज भइरहेको छ, यसको रुल्स एन्ड रेगुलेसन तपाईँको इन्टरनेसनल स्टुडेन्टको हकमा होस्, भोलि पिआरको पाथवेको हकमा होस्, धेरै कुराहरूमा काम गर्ने कुरामा होस्, यो चेन्ज भइरहेको छ। यसको टेम्पोररी रेसिडेन्टको लागि रुल्सहरू चेन्ज भइरहेको छ, पर्मानेन्ट रेसिडेन्टको लागि चेन्ज भइरहेको छ, यो धेरै कुराहरू चेन्ज भइराख्ने कुरा हो। तपाईँ अप टु डेट हुनु पऱ्यो, रिसर्च गरेर के भइरहेको छ त्यो कुरा बुझ्नु पऱ्यो पहिलो कुरा। अर्को कुरा डेस्टिनेसन भन्दा पनि प्रिपेरेसन म्याटर गर्छ के। तपाईँ जाने त ल एक ठाउँमा जाने भनेर गर्नुभयो, तर प्रिपेयर चाहिँ तपाईँ कतिको हुनुभएको छ त्यो ठाउँको लागि, त्यो ठाउँको बारेमा के के बुझ्नु भएको छ, रिसर्च कस्तो छ। मैले अघि भनेका चाहिँ यो टेम्परेचरको कुराले गर्दा अथवा मेन्टल स्ट्रेस, तपाईँले काम पाउने नपाउने, यस्ता सम्पूर्ण कुराहरूको लागि प्रिपेयर कतिको हुनुहुन्छ त, तपाईँको माइन्डसेट कस्तो छ त, यो कुरा पनि म्याटर गर्छ। डेस्टिनेसन त एउटा तपाईँले चुज गरिसक्नुभयो ठिक छ, त्योभन्दा अझ बढी प्रिपेरेसनले म्याटर गर्छ। त्यही भएर प्रिपेयर 100% हुनुपर्ने हुन्छ। त्यसैले क्यानाडा पहिलाको जस्तो जुन यो कोभिड पछि 24सम्म, पहिला पनि के थियो मलाई थाहा छैन, त्योभन्दा अगाडिको मैले रिसर्च गरेको थिइनँ म त्यतिखेर। कोभिड पछि जुन यो बिचको फेजमा चाहिँ जुन क्राइसिस भयो यहाँ, इकोनोमिक क्राइसिस यहाँ त्यहाँले गर्दा धेरै मान्छेहरू भित्राए। 19-20देखिबाट यो 24सम्मको यो जुन टाइम पिरियड छ, त्यो टाइम पिरियडमा क्यानाडा त्यसपछि त्यो पिरियडसम्म सजिलो थियो हाम्रो लागि यो अहिलेको कम्पेरिजन गर्दाखेरि। र अहिले जुन अलिकति गाह्रो छ, अहिले सजिलो चाहिँ छैन, त्यो जस्तो त्यो टाइम पिरियडको जस्तै सजिलो चाहिँ छैन। तर राइट पर्सनको लागि जो यो सम्पूर्ण मैले भनेको कुराहरू चाहिँ सोचेर अलिकति म्याच्योरिटी लेभल पनि अलिकति राम्रो बनाएर अलिकति कन्ट्रोल गर्ने सक्ने हिसाबले ग्रोथ माइन्डसेट, अलिकति फ्युचर सोचेर अलिकति लङ टर्म सोचेर आउने मान्छेको लागि चाहिँ अझै पनि यो वर्थ it छ। जुन भनिएका होलान् क्यानाडाबाट मान्छे यति फिर्ता भयो उति फिर्ता भयो, अफकोर्स किन भन्दा 2 लाख मान्छे छ भने जम्मा 1 लाख चाहिएको छ भने फिल्टर आउट गर्छ गर्छ क्यानाडाले। तपाईँ 1 लाखभित्र पर्ने खालको मान्छे हुनु पऱ्यो, अनि मात्रै यहाँनिर बस्ने, यहाँनिर तपाईँको ग्रोथ हुने, राम्रो गर्न सकियो के। 2 लाख मान्छे छ, पहिला जस्तो पनि जस्तो पाए त्यस्तै मान्छे आइरहेका थिए भने चाहिँ त्यो जस्तो पाए त्यस्तै मान्छे चाहिँ अब नहुन सक्छ। तपाईँ जस्तो पाए त्यस्तै मान्छे नहुनुहोस्, राम्रो मान्छेको क्याटेगोरीमा जानुहोस्, जुन 2 लाखको क्याटेगोरीमा नहुनुहोस्, 1 लाखको क्याटेगोरीमा जानुहोस्, तपाईँ अभियसली तपाईँको फ्युचर एकदमै राम्रो हुनेवाला छ। यही भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।